नमस्कार। नेपाल सरकार शिक्षक सेवा आयोगले मिति 2078 साल चैत्र 19 गते अर्थात् आज लिएको प्रा.वि. तहको परीक्षामा सोधिएका प्रश्नहरू र उत्तरसहित हामी उपस्थित भइसकेका छौँ। ढिला नगरी सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ पहिलो प्रश्न छ, तल दिएका मध्ये प्रशान्त सागरको सबैभन्दा गहिरो भाग कुन हो? यसको सही उत्तर रहेको छ मारियाना ट्रेन्च। त्यसैगरी दोस्रो प्रश्न, नेपालको खनिज पदार्थमध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ ए गोदावरी। कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको सुरुवात गरेका थिए? यसको सही उत्तर रहेको छ देव शमशेर। अर्को प्रश्न, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल गार्हस्थ उत्पादन जीडीपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ सेवा क्षेत्र। अर्को प्रश्न, तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराई नेट माइग्रेसनको दरले सबैभन्दा दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावतलाई सङ्केत गर्दछ? यसको सही उत्तर रहेको छ -3.0। अर्को प्रश्न, सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? यसको सही उत्तर काठमाडौँ, नेपाल। अर्को प्रश्न, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर सन्दुक रुइत। अर्को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। अर्को प्रश्न रहेको छ, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के भनी बताएका छन्? यसको सही उत्तर सृजनात्मक उमेर। अर्को प्रश्न, मानवको सिकाइ र परिपक्वताबीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? यसको सही उत्तर मानव विकास। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा परेको वा अप्ठ्यारो परेको महसुस हुन्छ भने त्यो सिकाइको कुन अवस्था हो? यसको सही उत्तर सिकाइको नकारात्मक स्थानान्तरण। अर्को प्रश्न, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? यसको सही उत्तर हो सिकाइको सामान्यीकरण। समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? यसको सही उत्तर हो सान्दर्भिकता। तपाईँले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार पार्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? यसको सही उत्तर हो दैनिक पाठ योजना। परिणामको लेखाजोखा गर्नुको साथै गुणको मूल्य समेत निर्धारण गर्ने मापनको पद्धति कुन हो? यसको सही उत्तर हो मूल्याङ्कन। थोरै शिक्षक तथा धेरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1-5 मा सञ्चालित विद्यालयमा कस्तो शिक्षण विधि बढी उपयुक्त हुन्छ? यसको सही उत्तर हो बहुकक्षा शिक्षण। शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता पर्दछ किन? शैक्षिक अभ्यासमा सुधार गर्न, पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न। यसमा चाहिँ शैक्षिक अभ्यासमा सुधार पनि गर्ने, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्ने अनि पूर्व प्राप्तिको प्रमाणित। यसमा चाहिँ यसो हेर्दा माथिका सबै जस्तो लाग्छ, तर यो चाहिँ शिक्षक सेवा आयोगको कीमा भर पर्छ। यो अप्सन सी पनि हुनसक्छ, तर सामान्यतया माथिका सबै चाहिँ जस्तो लाग्छ। नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ? यसको सही उत्तर चाहिँ .ext हुन्छ, टिएक्सटी है, .txt भनेको टेक्स्ट फाइल नोटप्याडमा बनाएको हुन्छ। अर्को प्रश्न, विद्यार्थीसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? यसको सही उत्तर चाहिँ युट्युब हो। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? यसको सही उत्तर आधारभूत तह। शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? यसको सही उत्तर सम्बन्धित पालिका हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? यसको सही उत्तर स्थानीय तह। अर्को प्रश्न, यदि कलिगको एसोसिएट भए एसेसोरीको के हुन्छ? यसको सही उत्तर रहेको छ एकम्प्लाइस। वेबिनारको अर्थ के हो? यसको सही उत्तर इन्टरनेटको माध्यमबाट गरिने सेमिनार।
अर्को प्रश्न, शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? यसमा पनि माथिका सबै जस्तो लाग्छ, तर बढी मिल्ने चाहिँ शिक्षण कौशल हुनसक्छ। यो पनि शिक्षक सेवा आयोगको यो कीमा चाहिँ भर पर्छ। हुन चाहिँ शिक्षक तालिमले सङ्गठनात्मक सिकाइ, अभिभावक सम्बन्धमा पनि सबल बनाउँछ, तर सबैभन्दा बढी चाहिँ शिक्षण कौशल नै हो। माथिका सबै पनि हुनसक्छ, यो चाहिँ हामी प्रतीक्षा गरौँ। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? यसको सही उत्तर चाहिँ पश्चिमबाट पूर्वतर्फ। कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? यो चाहिँ देशान्तर रेखा। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%, सरी, 0.3%, अप्सन बी 0.3%। चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ? यसको सही उत्तर रहेको छ प्यागोडा शैली। नेपालको प्रथम पञ्चवर्षीय योजना 2013देखि 18 को कुल अनुमानित खर्च कति रहेको थियो? 33 करोड। शुद्ध पानीको पिएच स्केल कति हुन्छ? पिएच 7। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? मालदिप्स। एसियन जोन सेन्ट्रल महिला भलिबल च्यालेन्ज कप 2021 को विजेता कुन हो, कुन राष्ट्र हो? यो चाहिँ नेपाल। शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन पर्दछ? यो चाहिँ व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास। मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? व्यवहारको अध्ययन गर्ने विज्ञान। तलको मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्छ? प्रयोगात्मक तरिकाले सिकेको सिकाइ। सिकाइमा साहचर्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? क्रियापरक सम्बन्ध प्रत्यावर्तन। विद्यार्थीहरूको पूर्वज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? यो चाहिँ लम्बीय र समतलीय भन्छ, यो चाहिँ होरिजेन्टल एन्ड भर्टिकल। आधारभूत पाठ्यक्रम कक्षा 1-3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? यो चाहिँ खास गरी पाठ्यक्रमले एकीकृत पाठ्यक्रम भनेर चाहिँ भनेको छ, तर यहाँ चाहिँ एकीकृत भन्ने अप्सन छैन। यहाँ चाहिँ बहुविषयात्मक, अन्तर्विषयक, बहुविषयात्मक, अन्तर्विषयगत, एकल विषयगत भनेर चाहिँ भनेको छ। यो मध्ये चाहिँ यो एकीकृत भनेको चाहिँ यो अन्तर्विषयक अथवा यो पाठ्यक्रमको एक अर्काको विषयहरू चाहिँ अन्तर सम्बन्धित हुने गरी चाहिँ बनाएको हुनाले चाहिँ अन्तर्विषयगत यो चाहिँ बढी सान्दर्भिक देखिन्छ। अर्को प्रश्न, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? यसको सही उत्तर चाहिँ शिक्षण सामग्री। विद्यार्थी मूल्याङ्कनका क्रममा प्रामाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? यो चाहिँ स्तरीकृत मूल्याङ्कन अर्थात् स्ट्यान्डर्डाइज टेस्ट। सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्छ? यो चाहिँ कक्षा व्यवस्थापन। तलका मध्ये कुन आउटपुट डिभाइस होइन? स्क्यानर। विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? Google form. तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? Installing antivirus. शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएका मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा। शिक्षक सेवा आयोगको नियमावली अनुसार आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षा तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? शिक्षक सेवा आयोग। तलका शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। थर्मोमिटर, किलोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर मध्ये नमिल्ने चाहिँ किलोमिटर। 10वटा सामान रु 5 मा खरिद गरिन्छ, त्यसमध्ये 5वटा सामान 10 रुपियाँ बिक्री गरिन्छ भने 40 सामान बेचेर कति रुपियाँ नाफा हुन्छ? यसको सही उत्तर रु 60 नाफा हुन्छ। तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्म्याट हो? यसको चाहिँ name@website.info। हजुर, यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? यसमा भएका केही कमी कमजोरीहरू भए सुधारका लागि कमेन्टमा व्यक्त गर्नुहोला। आगामी दिनमा फेरि यस्तै जानकारीमूलक भिडियोका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। धन्यवाद।